मान्छे खाइदियो, कति के सुँगुर खाइदियो।
अब त्यो बाघलाई नियन्त्रणमा लिने चाहिँ कोसिस पनि गरिएन। तपाईँ नरुनुहोस्, तपाईँलाई जुन मृतक लक्ष्मी थारू हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनका लागि तपाईँको घर परिवारलाई चाहिँ हामी पनि साथ दिन्छौँ। दर्शक अहिले छोराछोरी बोल्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न, निकै पीडामा हुनुहुन्छ। आमाको शव चाहिँ नेपालगञ्ज भेरी अस्पतालमा। नन्दको घरमा गएकी 45 वर्षीय लक्ष्मी थारूलाई नजिकैको जङ्गलबाट आएको बाघले एकाएक आक्रमण गरेर चाहिँ जङ्गलमा लगेर चाहिँ हत्या गरेको छ। आज हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 स्थित रहेको सिनाबाजमा आइपुगेका छौँ। यो बाघले चाहिँ मान्छे खाएको पहिलो घटना हो कि योभन्दा पहिला पनि खाएको थियो बाघले?
मान्छे खाएको त यहाँ यो पहिलो घटना हो।
पहिलो घटना हो।
हजुर हजुर।
अनि त्यो बाघलाई चाहिँ नियन्त्रणमा लिने अथवा मान्छे खाने बाघलाई चाहिँ नियन्त्रण गर्ने काम गरी गरेन सम्बन्धित निकायले?
अनि त्यो त अझैसम्म थाहा भएको छैन यो मान्छे खाएबाट। अहिले हिजो के अरे गर्ने बेला, कुरा गर्ने बेला सामुदायिकमा हुन्थ्यो भने त अब के अरे उसले निकुञ्जले बेहोर्थ्यो, सामुदायिकमा त्यो घटना घटेको सामुदायिकले बेहोर्छ भन्ने कुरा भयो।
कसले भन्यो त्यस्तो कुराहरू?
त्यो निकुञ्जले
निकुञ्जले त्यस्तो भन्न मिल्छ? सामुदायिक वनमा चाहिँ मान्छे यदि बाघले खायो भने चाहिँ त्यो निकुञ्जले नहेर्ने, सामुदायिक वनले भनेर हेर्ने भन्ने हुन्छ?
होइन, उहाँले के भन्नुभयो भने त्यो त अब हिँड्नेको गल्ती हो, उसको घर हो, उसको जङ्गल हो, उसले त खाने त हो भन्ने कुरा गर्नुभयो उहाँहरूले।
भनेपछि चौधरी जाति हुन् अथवा चौधरी जाति बोल्दैनन् सोझो भनेर चाहिँ त्यो भन्ने कुराहरू आयो होला सायद।
शङ्का त्यही लाग्यो, शङ्का त्यही लाग्यो नि त।
तर बाघले आक्रमण गरेभन्दा पछि अथवा बाघले चाहिँ मान्छे मारेभन्दा पश्चात चाहे निकुञ्ज होस् चाहे सामुदायिक वन होस्, तर राष्ट्रिय निकुञ्जले चाहिँ मृतकका घर परिवारलाई चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा थाहा छैन हजुरलाई?
अब हुन त अब थाहा छ छन् त, अब उहाँहरूले केही त्यही भन्नुभयो, हाम्रो निकुञ्जभित्र हुन्थ्यो भने त अब नै छैन उहाँहरूको नै राखेको छैन,
नम्बर छ तपाईँहरूसँग? नम्बर राख्नु भएको छ?
निकुञ्जको नम्बर पत्ता लगाएर कुरा गर्नु त गलत हो यो।
राखेको छैन सर, राखेको छैन।
भनेपछि तपाईँहरूलाई चाहिँ अहिले गुमराहमा पारियो। सायद मलाई लाग्छ मृतक लक्ष्मी थारूको नाममा आएको बजेट आफूले चाहिँ पचाउला भन्ने सोच पनि होला सायद उहाँहरूको।
त्यो त हामी भन्न सक्दैनौँ सर।
के माग छ, के भन्नुहुन्छ तपाईँहरू?
नै हामी त क्षतिपूर्ति त हुनु पर्यो।
बाघले नोक्सान गरेको छ, बाटोमा हिँड्दै गरेको मान्छेलाई बाघले खायो।
हजुर, बाघले खायो त। अब उहाँहरू हामी के अरे खोज्न जाँदै के अरे आर्मीलाई पहिले भन्यौँ, बाघले मान्छे खाइदियो हाम्रो भनेर त्यो भन्यो। त्यहाँपछि उहाँहरूले के भन्नुभयो भने ठिकै छ, हामी त्यो हामी एकल निर्णय गर्न सक्दैनौँ, हामी माथि सोध्छौँ, हामी सोधेपछि अब जे हुन्छ उहाँहरूको आदेश आएपछि हामी जे पनि गर्न सक्छौँ भनेर।
अब स्थानीय अब तपाईँहरू हुनुहुन्छ, पीडित पनि हुनुहुन्छ। अब बाघले तपाईँहरूको चाहिँ घरमा रहेका बङ्गुर, बाख्रा, त्यसै गरी गाई गोरु, भैँसीहरू, कुखुराहरू निरन्तर रूपमा खाइराखेका छ।
अरे भेडा बाख्रा हजुरको सुँगुर त मेरै सुँगुर त्यत्रो मोटो डाउलो काटेर कसरी छिनार लग्यो कसरी थाहै भएन, कुन बाटो लग्यो थाहै भएन।
अब एक त सामुदायिक नजिकै चाहिँ तपाईँहरूको गाउँ छ, अहिले चाहिँ सामुदायिक वनबाट आउने बाघबाट चाहिँ पीडामा त हुनुहुन्छ, अहिले चाहिँ मान्छे खाइदियो।
हजुर, अब पीडा त त्यसै छ नि सर, पीडा त त्यसै छ त, मान्छे खाइदियो, कति के सुँगुर खाइदियो।
अब त्यो बाघलाई नियन्त्रणमा लिने चाहिँ कोसिस पनि गरिएन। तपाईँ नरुनुहोस्, तपाईँलाई जुन मृतक लक्ष्मी थारू हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनका लागि तपाईँको घर परिवारलाई चाहिँ हामी पनि साथ दिन्छौँ। जहाँ चाहिँ भन्नुपर्ने हो त्यो दबाब हामी चाहिँ दिन्छौँ।
हुन्छ सर, दिइदिनु होला। सक्नु पर्यो त्यत्रो मान्छे खाएर त्यस्तो भन्नुभयो उहाँहरूले, कस्तो पिर लाग्यो होला हामीलाई।
त्यसो भए घर अगाडि आएको बाघलाई मार्न अधिकार छ कि छैन हजुर?
दर्शकबिन, सरकारले चाहिँ बाघ पाल्ने भनेर चाहिँ अहिले नेपालमा बाघको सङ्ख्या बढेको छ, तर बाघको प्रत्यक्ष मानिस अथवा मानिस समुदायसँग चाहिँ द्वन्द्व दिन प्रतिदिन भइरहेको अवस्था छ। अहिले बाँकेको यो ठाउँ मात्रै होइन, बर्दियाको गुलरियामा दिन प्रतिदिन बाघले चाहिँ मान्छे लगिरहेको छ। सायद मलाई लाग्छ हप्तामा एकजना मान्छे चाहिँ बाघले खाएको समाचार चाहिँ देख्नु भएकै होला। तर लक्ष्मी थारूलाई सामुदायिक वनमा बाघले आक्रमण गरेर चाहिँ मार्यो। राष्ट्रिय निकुञ्जका कर्मचारीहरूले भनिदिए सामुदायिक वनले बेहोर्छ, सामुदायिक वनमा नभई राष्ट्रिय जङ्गलमा भइदिएको भए हामीले चाहिँ सरकारले दिनुपर्ने क्षतिपूर्ति हामी दिन्थ्यौँ भन्ने कुराहरू चाहिँ जुन गर्नुभएको छ। अहिले चाहिँ को राप्ती सोनारीको वडा नम्बर 3 मा चाहिँ आइतबार साँझ बाघले मान्छे चाहिँ खाइदिया रहेछ सर।
हो हो,
अब यो निकुञ्जका मान्छेहरूसँग पनि उहाँहरूको समन्वय भएन रहेछ। अब निकुञ्जका मानिसहरूले भनिदिनु भएको रहेछ तपाईँहरू क्षतिपूर्ति पाउँदैन भनेर। अब हामी चाहिँ रिपोर्टिङ गर्दा आउँदा चाहिँ अब त्यो पीडित परिवारले चाहिँ यस्तो कुराहरू राख्नुभयो।
यस्तो हुन्छ, दुईटा मध्ये एक ठाउँबाट पाउने हुन्छ। जस्तो निकुञ्ज क्षेत्रमा घटना घट्यो भने निकुञ्जले क्षतिपूर्ति दिन्छ, वन क्षेत्र रहेछ भने वनले दिन्छ, दुईटा मध्ये एउटा निकायले दिन्छ।
हजुर
उहाँहरूलाई आफ्नो निवेदन ल्याएर आयो भने, हाम्रैमा प्रशासनमा आयो भने पनि हामी सम्बन्धित निकायमा पठाइदिन्छौँ, अथवा उनीहरूले नजिकको स्थानीय तहमा आफ्नो निवेदन दिँदा पनि त्यहाँबाट यहाँ आइहाल्छ।
हजुर सर हजुर। अब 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 सर जस्तो कि पीडित परिवारलाई चाहिँ हामी अब जिल्ला प्रशासन अथवा हजुर समक्ष नै ल्याएर हजुरकै समन्वयबाट चाहिँ त्यसलाई अगाडि बढाउन लाउनु पर्यो सर।
उनीहरूले काहीँ न काहीँबाट पाइहाल्छ, त्यो या निकुञ्जबाट या वनबाट। ठिक छ, यता दिए पनि हुन्छ, उनीहरूले एक ठाउँमा आएर जहाँ दिए पनि हुन्छ।
हुन्छ हुन्छ, हस् सर हस्। लक्ष्मी थारू जसलाई चाहिँ बाघले आइतबार साँझ बाटोमा हिँड्दै गर्दा चाहिँ आक्रमण गरेर चाहिँ उनको हत्या गर्यो। अहिले चाहिँ उनका एक छोरा र छोरी चाहिँ भावविह्वल अवस्थामा छन्। 45 वर्षकी लक्ष्मी थारूलाई बाघले लगिसके भन्दा पश्चात निकुञ्जबाट आएका केही कर्मचारीले यो पीडित परिवारलाई चाहिँ सान्त्वना दिनुको साटो तिमीहरू चाहिँ क्षतिपूर्ति पान्नौ भनेर चाहिँ भनिदिएको गुनासोहरू पनि अहिले घर परिवारले गरिराख्नु भएको छ। बाघ जुन जसलाई चाहिँ मान्छे खायो, जुन बाघलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने त्यो नियन्त्रणमा लिनु त कहाँ हो कहाँ हो, बाघ खुल्ला छोडिएको छ। त्यो बाघले भेटायो भने अन्य मान्छे पनि नखाला भन्न सकिन्न। बाबु, मम्मी चाहिँ कति बेला जानुभएको थियो यहाँदेखि?
मम्मी त अगाडिको जानुभएको थियो।
अगाडिको दिन एक रात बसेर आउनु हो।
एक रात उता नन्दको घरमा बसेर आउनुभयो।
हजुर हजुर, कान्छी नन्दको घर जानुभएको थियो, एक रात बसेर आउने बेला हो।
हजुर, आउँदाखेरि चाहिँ बाघले लग्यो।
हजुर
हजुर चाहिँ छोरा होइन, के नाम हो हजुरको?
हजुर
अर्जुन कुमार थारू।
अर्जुन। हजुरको?
पुनम थारू।
पुनम थारू हो। अब के छ, मम्मीलाई चाहिँ आइतबार साँझ बाघले चाहिँ आक्रमण गर्यो, मम्मी संसारमा हुनुहुन्न। अब सरकारसँग भन्नुपर्ने होइन, गाह्रो छ, घरमा बुवा एक्लो हुनुहुन्छ, भाइ बहिनी यस्तो छ होइन नानी,
हजुर
हजुर।
भन्ने कुराहरू भन्नु पर्यो, भन्ने कुराहरू भन्नु पर्यो। मनमा पीडा धेरै छ, रुँदै भन्दा नि हुन्छ, त्यो केही छैन। भन्ने कुराहरू भन्नु पर्यो, उता नफर्क्यौ नानी होइन। यो बाघलाई चाहिँ तत्काल नियन्त्रणमा लिनुपर्छ भन्ने आवाज तपाईँहरूले पनि उठाउनुपर्छ। दर्शकबिन, अहिले छोराछोरी बोल्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न, निकै पीडामा हुनुहुन्छ। आमाको शव चाहिँ नेपालगञ्ज भेरी अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। तर नन्दको घरमा गएकी 45 वर्षकी लक्ष्मी थारूलाई जसरी चाहिँ बाघले आक्रमण गरेको छ, सम्बन्धित निकायले त्यो बाघलाई नियन्त्रणमा लिन पनि हामी आग्रह गर्न चाहन्छौँ। हजुर चाहिँ को हो लक्ष्मीको?
हजुर, म मेरो दिदी हो त्यो।
हजुरको दिदी हुन्?
हजुर, म सौता हो कान्छी।
ए, दुईटा हुनुहुन्थ्यो।
हजुर,
कति छन् सबै छोराछोरीहरू?
त्यो एउटी छोरी बिहा गरेकी छ, त्यही दुइटा मात्रै छन् अब।
हजुर। ए, भनेपछि उताबाट आउँदाखेरि बाघले लग्यो। अब के भन्नुहुन्छ हेर्नुहोस् त, अब तपाईँको दिदीलाई चाहिँ।
हजुर। अब आर्थिक कमजोर छ, आर्थिक अवस्था कमजोर छ, अब के गर्ने, हामीलाई सहयोग चाहियो, हाम्रो घरमा यस्तो पऱ्यो भने।
हजुर, आर्थिक अवस्था पनि एकदम नाजुक छ।
हजुर,
श्रीमानले के गर्नुहुन्छ?
केही नै, यहीँ घरै बस्नुहुन्छ।
घरमा बस्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ होइन?
कहिले मजदुरी खेती किसानी गर्छन्। हजुर हजुर,
भनेपछि अब त्यो बाघलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने पनि त होला।
लिनुपर्छ त, त्यो त गर्नु पऱ्यो कि मान्छेलाई मारेपछि त्यसको कानुन नलाग्ने, हामीले त्यसलाई मारेपछि हाम्रो कानुन लाग्ने, त्यसो त हुन्न नि। त्यसलाई समातेर निकाल्नु पऱ्यो जङ्गलबाट, अझ अर्को मान्छेलाई पनि समाउन सक्छ।
दर्शकबिन, अब यही बाटोबाट चाहिँ नन्दको घरमा चाहिँ लक्ष्मी थारू चाहिँ जानुभएको थियो, तर उहाँको घर यता छ। उहाँको एउटा छोरा एउटा छोरी चाहिँ घरमा हुनुहुन्छ। अहिले चाहिँ लक्ष्मीलाई चाहिँ बाघले आक्रमण गरेको आज 3 दिन भयो। अहिले धेरै स्थानीय र गाउँका मानिसहरू चाहिँ अहिले चिन्तामा हुनुहुन्छ।